मेरो यो पिङ्क कलरको फुल फुल्ने अफ्रिकन भायोलेटको प्लान्टमा चाहिँ यस्तो धेरै पुचुचुच्च भएर धेरै बिरुवाहरू भइरहेछ कि हेर्नुहोस् न, सानो पटमा छ नि त। सो आज चाहिँ म यसलाई डिभाइड गर्दैछु है। मेरो एउटा बिरुवालाई चाहिँ मैले डिभाइड गरेर पाँचवटा बिरुवा बनाएँ। अब यिनीहरू सबैलाई रोप्छु र यिनीहरूलाई रोप्नका लागि चाहिँ मैले अलरेडी माटो रेडी बनाइसकेको छु, जसमा चाहिँ मैले लिफ मोल्ड यानि कि पतकरको मल, अलिकति पर्लाइट, अलिकति माटो, अलिकति धानको भुस र अलिकति चाहिँ भर्मी कम्पोस्ट मिक्स गराएको छु। जुन मेरो माटोको गमला रहेको थियो, मेरो पुरानो बिरुवा भएको, यसैमा म एउटा प्लान्टलाई रोप्दैछु, सबैभन्दा बुसी प्लान्ट, जसको चाहिँ साइड साइडबाट धेरै बेबी प्लान्टहरू निक्लिएको थियो। अनि यो बिरुवालाई चाहिँ म यसैमा रोप्दैछु किनकि ठिक्कको सानो साइजको छ कि। र अरू मेरो बाँकी रहेको बिरुवालाई चाहिँ म यस्तो प्लास्टिकको पटमा ग्रो गरिरहेको छु। बिरुवाहरूलाई डिभाइड गरेर मैले रोपी भ्याएँ। एउटा चाहिँ मेन प्लान्ट यही पटमा रोपेँ अनि अरू चाहिँ सानो सानो प्लास्टिकको पटहरूमा। अनि अब चाहिँ म यो फङ्गिसाइडको पानी बनाएर हाल्दैछु। र यो सानो सानो पातहरू चाहिँ छुट्याउने बेलामा भाँचियो कि, सो मैले पातहरूलाई पनि यहाँ प्रोपोगेट गर्न राखेँ, किनकि यो अफ्रिकन भायोलेटको प्लान्ट चाहिँ पातबाट पनि सर्छ कि। अनि यो चाहिँ सानो सानो बेबी प्लान्टहरू पनि भाँचियो कि छुट्याउने बेलामा, सो यिनीहरूलाई पनि मैले यहीँ राखिदिएँ। अब चाहिँ अलिक दिनसम्म शीतलमा राख्छु म यिनीहरूलाई।